सरकारले जारी गरेका 6 अध्यादेशमध्ये 5 वटा अध्यादेश संघीय संसदको दुवै सदनबाट स्वीकृत भएको छ। विपक्षी दलहरू विपक्षमा उभिए पनि 5 वटै अध्यादेश बहुमतले स्वीकृत भएपछि अब सरकारलाई प्रतिस्थापन विधेयक ल्याउने बाटो खुलेको छ। सार्वजनिक सेवा प्रवाह, आर्थिक कार्यविधि, निजीकरण, लगानी अभिवृद्धि र सहकारी सम्बन्धी अध्यादेश अब 26 दिनमा प्रतिस्थापन विधेयक ल्याएर राष्ट्रपतिबाट प्रमाणीकरण समेत भइसक्नुपर्नेछ। सरकारले संसदलाई पछि धकेलेर जारी गरेको अध्यादेशमा विपक्षीको विरोध, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको विषयमा राजनीतिक कित्ताकाट र कर्णालीमा नागरिकका मुद्दा लगायतका विषयमा कुराकानी गर्न हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद छिरिङ डम्डुल लामा भोटे। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले हिजो संसदमा समसामयिक र राजनैतिक व्यङ्ग्यसहित गजबको कविता सुनाउनु भयो, एकपटक त्यो दोहोऱ्याउन मिल्छ?
ए म चाहिँ मिल्छ त्यो।
कृपया।
म यो हिजो मैले भनेको चाहिँ विशेष गरिकन अहिलेको सरकारको गतिविधिलाई इङ्गित गर्न खोजेको पनि हो हैन। यसमा मेरो के छ भने हाम्रो आफ्नो कर्णालीको लोक टुक्काहरूबाट भन्न खोजेको हो। हामीले अहिले धेरै गाह्रो भइराखेको स्थिति, जनता सबै नेपालगञ्जतिर छ हैन, काठमाडौँतिर छ, बिरामीहरू यतै छ, माथिबाट आउनेहरूको लागि सरकारको त्यो हाम्रो आफ्नो त्यो के भन्छ राष्ट्रिय जहाज छैन, त्यसको लागि यहाँ उ गरेको छौँ। पहिले जनता सब नेपालगञ्ज रया, कहाँ गया चिलगाडी, झाउँदो हेर्या गन्दै आउँदो सरकारले फिन्छाडी, जनता लुट्या देशै लुट्या, रोडमै पानी फुट्या, सरकारको रबैया देख्दा जनताको आश टुट्या, खसी काटी मासु खान्या रगत चाहिँ नदेख्ने, सुख शान्ति यस आराम चाहिने बलिदान नदेख्ने, कुलमानलाई हटाउन भनी रात दिन धाउन्या, अन्धकारलाई झलमल पार्ने नम्बरै नपाउने, मर्या गोरु मासु खाया जेलभित्ता लिँदा छन्, लाली गुराँस काट्ने कन सुरक्षा दिँदा छन्, सुख छैन सुरक्षा छैन जनता मर्याकै छन्, बिचौलिया दलाली च्यापी सरकार रम्याकै छन्, हिटलरी शासनकाल आया दलालले सास फेर्या, पत्रकारको मुखमै ताल्चा जनताले छन् हेर्या, कुलमान घिसिङ सन्दुक रुइत महावीर पुनकन, नेपालको सम्पत्ति मानी गर्नु हो गुणपन, कमिसन पाएनौ भनी कुलमान कन घेर्नु, सक्षम र असक्षम को हुन् 84मा हेर्नु भनेर मैले हिजो भनेको थिएँ हैन।
एकदमै व्याख्यात्मक शैलीमा, अलिकति कविता जस्तो पनि सुनिने शैलीमा तपाईँले नेपालगञ्जमा जुन जहाज नपाएको, बलिदान नदेखेको, होइन, कुलमानलाई हटाउन खोजिएको भनेर सरकारलाई कटाक्ष गर्नुभयो नि, यो कटाक्ष गरिरहँदा तपाईँहरूले सदनमा निर्वाह गर्ने भूमिका बारे पनि त प्रश्न उठ्ला नि।
हजुर, हामीले सदनमा त हाम्रो तर्फबाट गर्ने, हाम्रो दलबाट भन्ने कुराहरू गर्ने कुराहरू हामी भइराखेको छ, गरिराखेको छौँ पनि हैन। अब सदनमा त आवाज उठाउने मात्र हो, गर्ने त कार्यान्वयन गर्नेको मूल जिम्मेवारी सरकारको भइसकेपछि सरकारले गर्नु पर्यो हैन। यो त सरकारले नै लिनुपर्छ होला नि यो श्रेयहरू सबै।
फेरि अन्य सांसदहरूभन्दा तपाईँको शैली यति पृथक किन छ? किनकि तपाईँ कहिलेकाहीँ संसदमा गुहार पनि माग्नुहुन्छ, कहिले कविता वाचन गर्नुहुन्छ, होइन, तर फरक शैलीमा तपाईँले आफ्नो आवाजहरू राख्ने यो क्रम चाहिँ किन छ?
यो हाम्रो आफ्नो कर्णालीको हिमाली क्षेत्रको आफ्नो लोकल भाषा, मेरो आफ्नो गाउँठाउँको जे छ मैले त्यो अभिव्यक्ति गर्न चाहेको छु। किन भन्दाखेरि मलाई जुन ढङ्गले तलबाट यहाँ पठायो तिनीहरूले यही भाषाबाट बुझ्ने भएको हुनाले म हाम्रो जनसमुदायहरूको पनि मनोभावनाले कदर गर्न खोजेको पनि हो। यही कदरले विगतको पूर्व अब भनौँ हाम्रो चारवटा अञ्चल भन्छ होइन, बेरी कर्णाली, सेती महाकाली, अहिलेको कर्णाली प्रदेश र सेतीमा अथवा सुदूरपश्चिम प्रदेश, दुई प्रदेशको जनसमुदायहरूले प्रायःजसो यस्तै भाषाहरूमा बुझ्ने भएको हुनाले पनि हामी त्यहाँकै जनप्रतिनिधि भएको हुनाले अनि यो भाषा पनि प्रयोग गर्न उचित ठानेको हो।
हजुर, तपाईँकै यही अहिलेको जुन आवाज या भनौँ यहाँले जुन दोहोऱ्याउनु भएको व्यङ्ग्य शैलीको कुरा छ, यसमा पनि जोड्नु भएको छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई हटाउन खोज्ने सरकार अनि जोगाउन खोज्ने विपक्षी, होइन? एउटा कर्मचारीको विषयमा किन राजनीतिक कित्ताकाट?
खासै हामीलाई भन्नुभन्दा पनि यो प्रश्नहरू त सरकारी पक्षलाई दिनुपर्ने जस्तो छ होइन। सरकार एउटा जिम्मेवारी अभिभावक हो, राष्ट्रको जिम्मेवारी हो, नागरिकको जिम्मेवारी पनि हो। तर एउटा कर्मचारीलाई बाजिने खालको काहीँ नभएको जात्रा हाँडी गाउँमा बने जस्तो मन्त्री आएर अब कर्मचारीसँग बाजिने यो त लज्जास्पद हो नि। खास गरी यस्तो गर्नै नहुने कुरा हो। फेरि फेरि पटक पटक त्यो सांसदहरूलाई पनि भरम पार्नको लागि यस्ता कुरा गरेर सबै लोक हाँसिसकेछ, दुनियाँ हाँसिसकेछ। यस्तो काम राम्रो होइन, होइन? अब यो चाहिँ उहाँहरूले त्यो मन्त्री नियुक्ति भएको दिनदेखि देशमा अरू ऊर्जा क्षेत्रको बारेमा के सोच्ने, अरू ठाउँमा कसरी त्यो प्लान लिने भन्नुभन्दा पनि खालि कुलमानलाई कसरी फाल्ने भन्ने मात्रैको लागि नियुक्ति गरेर रहेछ क्या त्यो। यो त लाज भयो नि। अनि उहाँहरूले कुलमानले गरेको पनि होइन भन्छ। यतिसम्मको लोड सेडिङ मुक्त
ऊर्जा मन्त्रीले के भन्नुभएको छ भने जसरी लोड सेडिङ अन्त्य भयो त्यसमा पनि कुलमान घिसिङलाई जस दिने होइन, भारतलाई दिनुपर्छ भन्नुभएको छ।
हो। यही नै हाँस लाग्दो कुरा छ कि यो दृष्टिविहीनहरूले पनि भैरहरूले पनि थाहा पाइसकेको कुरालाई आँखा चिम्लेर खै के पो खायो, कसको कुन देशको या के को कहाँको के खायो के मलाई थाहा छैन। यो भाषामा एउटा राष्ट्रको माथि मन्त्री जस्तो पदमा गइसकेपछि यो बोल्नुपर्छ, यो बोल्नु पर्दैन, हुँदैन भन्ने कुरा त कमसेकम ख्याल गर्नुपर्ने हो, होइन?
तर घिसिङलाई बारम्बार स्पष्टीकरण सोधिँदाखेरि उहाँले पनि सहज रूपमा स्पष्टीकरण नदिनु भएको पनि त हामीले देखेका छौँ।
होइन, उहाँले दिने कुरा पनि त्यति हो कि कर्मचारीहरूले गर्ने कुरा भनेको आफूले गरेको भएको कुराहरू आफ्नो उपल्लो निकायमा दिने मात्रै हो। दिनको दिन यति त अर्काको श्रीमती लिएको हाम्रोतिर झार भन्छ कि जोइ लिएको झारलाई पनि यति दुःख दिँदैन। कुलमान घिसिङभन्दा अगाडि किन उहाँहरू कहाँ हेरिराखेको छ? उहाँहरूको आँखा के टमाटर भएको छ त्यहाँ, कान चाहिँ नाङ्लो सुपो भएर बसिया छ त्यो।
अब तपाईँहरूको विरोधका बावजुद पनि अब सोमबारतिर सरकारले कुलमान घिसिङलाई पदबाट हटाउँछ भन्ने किसिमका कुराहरू आइरहेका छन्, के भन्नुहुन्छ यसमा?
35 वर्षसम्म होइन, 35 वर्षसम्म कुलमानलाई हटाए पनि केही हुन्न, हुन त आकाश खस्दैन, धरती भास्दैन, होइन? तर यो राम्रो काम गर्ने एक मात्र अहिलेको नेपालको अब कर्मचारी मध्ये अथवा एउटा प्राधिकरण संस्था उपगति लगाउने मध्येमा एउटा प्राधिकरण विद्युत प्राधिकरण देखेको हो, त्यसमा त्यसको कमान गरेको कुलमान घिसिङ नै हो। अब यस्तो मान्छेहरूलाई पनि यस्तो राम्रो अझै 4 वर्ष फेरि थप नियुक्ति गरिदिनु पर्ने, पुरस्कार ठाउँ ठाउँको अवस्थाअनुसार अथवा वर्ष वर्षको वर्ष पुरस्कारहरू दिनुपर्ने व्यक्तिलाई तिमीले नहटाउने किन? हटाउनुहोस्, हटाउनुहोस् सरकार, अहिले हटाउनुहोस्, अहिले हटाउनुहोस् न। त्यस्तो मान्छे भोलि ल्याउन सकेन भनेपछि 3 करोड नेपाली जनताले घाँटीमा समातेर न्याकेर फाल्छ, अनि त्यतिखेर हुन्छ। अनि त्यसैले मैले को सक्षम को असक्षम 84मा हेर्नु भन्ने कारण पनि त्यही हो।
फेरि यस्तो एउटाले राजनैतिक नियुक्ति दिने अनि अर्कोले सरकार बनाएपछि उसलाई हटाउने प्रवृत्ति जुन छ नि, यो नै अन्त्य गरे हुँदैन भने।
यो अन्त्य गरे हुन्छ, तर जहिले पनि विश्वमा दुईटा वर्गको पक्ष पोषण गर्ने भएको हुनाले होइन, उनीहरू आफ्नो वर्गको पक्ष पोषण भएन होला। नेपाली गरिब जनता किसान मजदुरहरूलाई उज्यालो भयो, रिस उठ्यो, दुःख मान्यो। हाम्रा बालबच्चाहरू
त्यसो भए तपाईँलाई लाग्छ कि लोड सेडिङ अन्त्य हुनुमा कुलमान घिसिङको मात्र योगदान छ त?
मात्र योगदान त छैन, तर आधा योगदान त उहाँको छ नि।
के के गर्नुभयो यहाँहरूलाई के लाग्छ? थोरै सर्टकटमा भन्नु पर्यो भने।
अब यो सबभन्दा पहिले 30-35 वर्ष उहाँहरूको सरकार पहिल्यैदेखि चलाइआएको यो लोड सेडिङ देखेको छैन होला, थाहा छैन होला। विज्ञ ती छन्, संसदीय व्यवस्थामा माहिर उहाँहरू नै हुनुहुन्छ, हामी त भर्खरै आएका छौँ होइन। तैपनि प्रचण्ड प्रधानमन्त्रीको कार्यकालमा जनार्दन शर्मा प्रभाकरको ऊर्जा मन्त्री भएको बेला कुलमान घिसिङलाई राधा ज्ञवाली दिदी मन्त्रीले फालेको बेला हामीले तानेर, माओवादीले तानेर उहाँले ल तपाईँको सक्षम यहाँ सक्षमता कायम गर्न सक्छ भने आउनु गर्नु, त्यो हाम्रो माओवादी भनेर होइन, माओवादीको कर्मचारी भनेर होइन, एउटा दक्ष कर्मचारी छ भने ल यो देखाउनु, देशलाई उज्यालो बनाऊ भनिसकेपछि यस्तो गरेको हो।
राजनीतिक रूपमा घिसिङको सामिप्यता यहाँको दलसँग बढ्दै गएपछि पनि त्यो भएको भनिन्छ।
त्यो होइन।
कुलमान न हाम्रो पार्टीको सदस्य लिएको छ, सदस्यता लिएको छ, न कुनै कार्यक्रममा गएको छ। यो अरू कर्मचारीले पनि यो काङ्ग्रेसको, एमालेको, माओवादीको, राप्रपा रासोपा भनेर मिल्छ, त्यो त राम्रो हुँदैन नि त। यो राम्रो मान्छेलाई जुनैसुकै पार्टीको होस्, हाम्रो पार्टीले समर्थन दिन्छ, म आफू पनि समर्थन दिन्छु।
त्यसो भए हजुर,
मेरो जिम्मेवारीबाट विरोध गरे पनि म मान्दैन त्यस्तो। जस्तै अहिले कुलमानको पक्षमा त्यहाँकै राज्यमन्त्रीज्यूले जुन सपोर्ट गरेको छ, हो उहाँले म सलाम गर्छु, सपोर्ट गर्छु। यो यस्तो हुनुपर्छ के।
छोटकरीमा भन्नु पर्यो भने चाहिँ ऊर्जा मन्त्री र घिसिङ बीचको यो टकराव चाहिँ के हो? राजनीतिक प्रतिशोध हो वा अरू केही?
अब छोटकरीमा त अलिकति हिसाब किताब केही होला, त्यही हिसाब किताबकै आश र भरोसामा पुगेको देखिन्छ। अब उहाँ आफू मन्त्री भएको मान्छे अब एमडीसँग जुझ्ने, एमडीको कक्षमा आएर एमडीको अब ऊ चाहिँ महानिर्देशक एक निर्देशक बनेर बस्ने जस्तो खालको तल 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 गिर्ने काम राम्रो हुँदैन भन्ने मात्र लाग्छ हैन। त्यस्तो काम गर्नु हुँदैन एउटा जिम्मेवारी लेभलले भइसकेपछि। अब कि त आफू म मन्त्री गर्दैन, यो मन्त्री राम्रो छैन, मलाई एमडीमा नियुक्ति गरिदिनु पर्यो, कुलमानलाई ऊर्जा मन्त्री बनाउनु पर्यो भन्नु पर्यो। अनि आफ्नो के छ भित्रको स्वाद, एमडीबाट फेरिन सकिने स्वाद त्यहाँ मेटाउनु पर्यो, फेर्नु पर्यो। होइन भने मन्त्री त अभिभावक हो नि। एउटा कर्मचारीले यसरी गरेर आँसु आउन्जेलसम्म त्यसरी पेल्ने हो।
हुन्छ, हामी अध्यादेशको विषय पनि चर्चा गरौँ। जस्तो कि 5वटा अध्यादेश दुवै सदनबाट पारित भइसकेको छ र सरकारले प्रतिस्थापन विधेयक ल्याउने बाटो पनि खुला भएको छ।
हजुर,
यहाँहरूको असन्तुष्टि यसमा किन छ?
यो
संसद छलेर ल्याइएको कारण मात्र या अध्यादेशभित्र नै यहाँहरूको विमति हो?
नै एउटा यस्तो छ कि मैले त्यो पनि त्यहाँ भनेको थिएँ, संसद चलिराखेको बेला सभा के अरे समितिहरूमा आफ्नो बहस चलिराखेको बेला, छलफल भइराखेको बेला किन त्यो ल्याउनु पर्यो? हामीले विरोध गरेकै थिएन अगाडिदेखि। जब त्यो छलफलमै क्लोज गरेर सबै लिएर आफैभित्र चाहिँ 81 अध्यादेशमा रूपान्तरण गरेर ल्याउन खोजिसकेपछि अनि यो त त्यो इन्डियनको भाषामा बोल्दाखेरि दालमा कुछ कालो है भन्ने जस्तो केही कालो देखेर केही सोचेर त त्यो
तर कालो के हो भन्ने थाहा नभइकन पनि शङ्काको भरमा यहाँहरूले विरोध गर्नुभएको हो।
होइन होइन, त्यस्तो होइन। यहाँ त एउटा भू माफियाहरूको होइन, जल माफियाहरूको, यो हवाई माफियाहरूको, यो हरेक माफियाहरूको, यातायात माफियाहरूको, यहाँ उनीहरूको भित्री रहस्य चाहिँ भएको हुनाले यो चाहिँ आखिरी तल सुकुम्बासीहरूले जग्गा पाउने छैन। म ठोकुवा भन्छु, अहिले भन्छु, यो यति चुरेदेखि सारा दहन गर्नेहरूको लागि मात्र हुन्छ।
तर भूमि सम्बन्धी अध्यादेश त अहिले थाँती रहेको छ, हामीले त्यसमा चर्चा गर्नु पर्दैन होला कि, अथवा त्यसमा पनि तपाईँहरूको केही शङ्का छ?
भूमिको हो, त्यही भइकन त अनि त्यो थाती रह्यो नि त।
हजुर, बाँकी 5वटा जुन पारित भयो यसमा सहमति हो?
पारित त यस्तो भयो, उनीहरूको बहुमत छ, जे गरे पनि हुन्छ। कालोलाई सेतो बनाएर लिए पनि ल्याओस् केही छैन, सेतोलाई हरियो बनाएर लिए पनि ल्याओस् केही छैन। तर हामीले भनेको न्यायोचित ढङ्गले जानु पर्यो। यता पनि बहुमतै छ, अब बहुमत र अल्पमतको कारणले मात्र नभएर हामीले सिधै न प्रक्रियागत ढङ्गले आफ्नो गइराखेको बेला हामीले छलफल गरौँला, बहस गरौँला, नटुङ्गेको बरु उहाँहरूले लिनु होला भन्दा भन्दै अनावश्यक त जम्मा पल्केर नानीको सानैदेखि बसेको बानी त्यो अध्यादेशै मात्र अध्यादेशै मात्र जाने जुन प्रपञ्चतिर लाग्यो, अनि त्यसो भएपछि हाम्रो समर्थन छैन भनेको हो।
यी जुन पारित भएका 5 अध्यादेश छन् नि, यसमा पनि यहाँले पक्कै पनि अध्ययन गर्नुभएको होला। यसका भित्री गुदीहरूमा पनि यहाँको असहमति छ कि छैन?
अब त्यो भित्र त यो खासै यो राम्रो त चाहिँ मूल रूपमा राम्रो हामी नभइकन यो यसको चाहिँ विरोध गरेको हो होइन। अब त्यसमा चाहिँ
जस्तो लगानी सहजीकरण सम्बन्धी अध्यादेश जुन छ, यसमा नेपाली सूचना प्रविधिका कम्पनीहरूले विदेशमा सहायक कम्पनी शाखा खोल्न पाउने, हैन, कारोबार गर्न पाउने कुराले त जो आइटीमा लागेका युवाहरू छन् उनीहरू एकदमै हौसिएका छन्। यसमा तपाईँहरूको के छ भनाइ?
यो एक थरीको हौसिँदो रहेछ, एक थरीको फेरि नहौसिने पनि उत्तिकै छन् होइन।
फेरि प्रतिपक्षमा भएपछि विपक्षमा भएपछि भनेको चाहिँ विरोध गर्नै पर्छ भन्ने शैली पनि छ।
हजुर हजुर, विरोध गर्नै पर्छ भन्ने मात्रको शैलीले होइन होइन। अब राज्यले हानिकारक हुन्छ कि हुँदैन भन्ने कुराहरू त अगाडिदेखि हेर्नुपर्छ, बुझ्नुपर्छ। यो दीर्घकालीन सोचको साथ अगाडि जाँदा राम्रो हुन्छ भन्ने हाम्रो सोच हो। नत्र भने त्यो पारित गर्दैमा हाम्रो विरोध चाहिँ त्यतिकै हुँदैन।
तपाईँ अर्थ समितिको सदस्य पनि हुनुहुन्छ। अहिलेको मुलुकको आर्थिक अवस्थाको बारेमा के भन्नुहुन्छ, कस्तो पाउनुहुन्छ?
अहिले अर्थ समितिको उसबाट सदस्यको हैसियतले हामीले बुझ्ने कुराहरू एकदम नाजुक छ देश, होइन, डामाडोल छ, राष्ट्रको नीतिहरू क्लियर छैन। यत्रो लामो समयदेखिको नीतिहरू पुरानो नीतिमा चलिराखेको छ। नयाँ नीतिहरू बनाउने बेला पनि अझ बहुमत र अल्पमतमै पर्ने जस्तो देखिन्छ, होइन। हामीले राखेको कुराहरू कुरा मात्रको हुनेवाला छ।
अर्थ समितिकै काम कारबाही नि।
त्यही त अर्थ समितिको पनि त्यो काम कारबाही त्यो भन्नको लागि मात्र हुने जस्तो छ। अहिले पनि हाम्रो मिटिङ उता छ, चलिराखेको छ। म अब अहिले यहाँ पुगेँ, होइन।
त्यसो भए यसरी मिटिङहरू हुन्छ, त्यो बैठकहरू चाहिँ त्यहाँ तपाईँहरू सहभागी हुनुहुन्छ, निचोडका लागि हैन, अझ सुधार गर्नका लागि चाहिँ प्रयास हुँदैन?
हो, प्रयास हुन्छ, तर फेरि अल्पमत र बहुमततिर जान खोजिराखेको छ। अहिलेसम्म अझै हामीले हाम्रो अर्थ समितिको सवालमा भन्दाखेरि प्रायःजसो हामी सहमतिमा नै अगाडि बढाउन खोजेको छ, होइन।
तर देशलाई फाइदा हुने कुरा हैन, नीतिगत सुधारहरूमा भनेको त पक्ष विपक्ष भन्दा पनि जुन आम नागरिकको लागि फाइदा हुन्छ भने त्यो विषयमा त यहाँहरू एकमत हुनु पर्यो नि, होइन र भने?
हजुर, हो हो त्यसको लागि हामी एकमतै छौँ। केही केही कुराहरूमा विमति छ, होइन। अनि त्यो यो अहिले देशको त्यो अर्थको बारेमा चिन्ताजनक विषय उठिराखेको छ। हामीभन्दा बाहिर बजारमा मिडियामा आइराखेको कुराहरू छन्। अब स्विजरल्यान्ड ब्याङ्कको कुरा छन्, त्यहाँ सम्पत्तिको लागि कहाँ उता कम्बोडियाको कुराहरू छन्। त्यो वैदेशिक रूपमा राखेको सम्पत्तिहरूले यता ल्याउने कानुन पनि बनाउनु पर्छ भनेपछि अलिक कान बाक्लो गर्छ सरकार, होइन। हो त्यहाँ राख्नै नपाउने बनाइदिएपछि पो त यहाँ हुन्छ होला, अथवा जनताको हातमा पर्छ होला, अथवा राष्ट्रको हितको लागि प्रयोग हुने होला। यी कुराहरू पनि छन्। यी सँगसँगै अब हामीभन्दा अगाडिको देखिसक्यो हो नि त हजुर। यहाँ चाहिँ एउटा कर्मचारीले 20-30 अरब रुपियाँ पचाइराख्ने खालको त्यो यस्तो खालको ऐन बनाउने, यस्तो खालको अर्थको बारेमा सोच्न दिने, त्यो त हामीभन्दा अगाडिले गर्दै आएको। त्यसैले मैले भने फेरि पनि नानीको सानैदेखि बसेको बानीले सुधार्नु त गाह्रो छ, तर हामी एकदम सुधार्ने पक्षमा चाहिँ हामीले भनिराखेको छौँ, गचगचाइराखेको छौँ।
फेरि दलका नेताहरू नानी त नानी एउटै समयका नानीहरू हुनुहुन्छ, बानी पनि अलिअलि उस्तै छ होइन?
यो अहिले मिल्या छैन, हाम्रो अलि पछाडिकै हो। जति जे भने पनि हामी अझै किशोर अवस्थामै हो, होइन। उहाँहरूको त अब प्रौढमा पुगिसकेको छ, अलिकति बुद्धि त छिपिया हुनुपर्ने हो, अझै छिपिया छैन।
तपाईँ कर्णालीको जनप्रतिनिधि पनि हुनुहुन्छ, कर्णालीकै कस्ता विषयहरू चाहिँ यति बेला उठाउनु पर्नेछ?
कर्णालीको मूल रूपबाट हामीले यातायातको हो, होइन, हवाई यातायात पनि स्थल मार्गको यातायात पनि। यसको लागि सरकारले अलि सौतेनी व्यवहार गर्नु हुँदैन, होइन। त्यो पनि त्यो कर्णालीमा बसेको अथवा चीन सिमानामा बस्ने ताप्लेजुङदेखि दार्चुलासम्मको जनसमुदायहरूको पनि नेपाली नागरिक हुन् भन्ने कुरा बुझ्नुपर्छ। सिंहदरबारमा एसी चलाएर हिमाली क्षेत्रको बजेटिङ गर्छ, हाम्रो कुराहरू सुनवाई नै हुँदैन, होइन। अनि तल्लो लेभलको जनसमुदायहरूको त यो यहाँ आवाज पुर्याउने नै कोही हुँदैन। हामी जनताको चौकीदार नोकर भएर यहाँ आएको छौँ। अब हाम्रो कुरा अलिकति त्यहाँ बुलन्द हुन्छ कि भन्ने गर्दा गर्दै त हुँदैन भनेपछि
हो, कर्णालीका विभिन्न जिल्लामा केही समय अगाडि हामीले पछिल्लो केही घटना नै हेर्ने हो भने पनि जस्तो गर्भवती महिलाले बाटोमा नै शिशुलाई जन्म दिने होइन, त्यसै गरी बिरामीलाई अस्पताल लैजाँदै गर्दा बाटोमा नै मृत्यु हुने लगायतका विभिन्न विक्षिप्त पार्ने किसिमका घटनाहरू त्यहाँ हुने गरेका छन्।
हो।
यी विषयहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने हो? त्यहाँ दरबन्दी भएका चिकित्सकहरू पनि फेला पर्दैनन्। यो सबै विषयमा तपाईँले अब जस्तो हुन त कर्णालीको भाकामा यहाँले आवाज त उठाउनुहुन्छ संसदमा, तर संसदमा आवाज उठाइसकेपछि ती विषयमा काम चाहिँ कसरी हुन्छ, किन भइरहेको छैन?
अब यो पनि फेरि सरकारको नीतिमै भर पर्छ, सरकारकै कार्यक्रममा भर पर्छ। सरकारले एउटा अभिभावकले ठोस गरिसकेपछि तल काम गर्न बाध्य हुन्छ अरू सबै, होइन। त्यसकारणले हाम्रो सुत्केरीहरू, हाम्रो बिरामीहरूको लागि बारम्बार कुरा त उठाएँ, हवाई एम्बुलेन्सको ग्यारेन्टी व्यवस्था गर भनेको त्यो पनि गरेको हुँदैन, होइन। अब त्यहाँ चाहिँ सम्भावनाहरू त थुप्रै छ। हाम्रो अझै पनि त्यो जडीबुटीहरूको लागि कर्णालीमा नै एउटा ठुलो जडीबुटी उद्योग खोलिदिएको भए, राज्यले नै अपनत्व लिएर गरेको भए त्यहाँ राम्रो हुन्थ्यो, होइन।
अनि पर्यटनको लागि पनि पर्याप्त मात्रामा त्यो ठाउँ हो। अब काठमाडौँको त्रिभुवन विमानस्थल अनि त्यसपछिको सोलुको के अरे सोलुको लुग्ला एयरपोर्टको तेस्रोमा सिमीकोट एयरपोर्ट हो टुरिस्टको लागि जाने भनेको। मानसरोवर कैलाश हाम्रै जिल्लासँगै नाका नजिक भएको हुनाले त्यो
तर भौतिक पूर्वाधारको कुरा गर्ने हो भने हैन, पर्यटकको गन्तव्यस्थल भइकन पनि पर्यटकहरू पुग्न सकेका छैनन् जुन रूपमा पुग्नुपर्ने हो।
हजुर सकिएको छैन, त्यो सकिएको छैन। ठाउँ ठाउँमा पुलहरू बनेको छैन।
हो।
पुलको लागि यस्तो मन कस्तो कस्तो लाग्छ कि राज्यले एउटा नेपाल आफै नेपालको भूगोललाई के अरे अध्ययन गरेर बनाउनु पर्ने हो के योजनाहरू। नेपाल हिमालय हिमाल छ, खोँच छ, खोला नाला छ, त्यसको लागि कुन दिन बाढी पहिरो आएर भूकम्प आएर के हुन्छ भन्ने कुराहरूमा कम्तीमा 100-200 बेली ब्रिज तयार गरिराख्नुपर्ने राज्यमा त्यो छैन। आज बेली ब्रिजको
तपाईँको दल माओवादी मधेस केन्द्रित अभियानमा अहिले जसरी अगाडि बढिरहेको छ, त्यसै गरी कर्णालीकै लागि पनि त अभियान चलाउनु पर्ने जस्तो देखिन्छ नि त।
त्यो यही भित्रै चल्छ। किन भन्दाखेरि यो तराई भयो होइन, तल सबभन्दा गहिरो होचो ठाउँबाट सुरु गरेर उच्च ठाउँमा सम्पन्न गर्ने भनेपछि यो हिमाली क्षेत्रको लागि पनि हाम्रो अध्यक्ष श्रद्धेय कमरेड प्रचण्डको नेतृत्वमा त्यहाँ समापन पनि हुन्छ, चाहे सगरमाथामा किन नहोस्, चाहे अन्य कुनै हिमाली क्षेत्रमा किन नहोस्, त्यो सम्पन्न गर्छ, सम्बोधन हुन्छ।
यो अभियानको उपलब्धि के हुन्छ?
यो अभियानको उपलब्धि भनेको देशमा सुशासन कायम गर्न होइन, सामाजिक न्याय दिलाउन अनि समृद्ध नेपाल बनाउनको निम्ति भ्रष्टाचारीहरूको अन्त्य गर्नको लागि सबै जनता चेतना चाहिँ जाग्नु पर्यो, जनचेतना जाग्नु पर्यो। र देशमा चाहे जुनसुकै होस्, हाम्रो पार्टीको उच्च लेभलदेखि तल्लो लेभलसम्मको काम खराब गरेको मान्छे भए पनि, अरू पार्टीको त्यस्तै दलहरूको भए पनि सखाप पार्ने एउटा मैजरो भन्छ क्या हाम्रोतिर, मैजरो लाउने एउटा भाडे लाउने भन्छ, त्यो लाउने एउटा अभियान पनि हो।
हस्, यो समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद हजुरलाई पनि।